सिएसआइटी पढ्ने कि कम्प्युटर इन्जिनियरिङ पढ्ने, अलिक कन्फ्युज भयो, होइन? आजको भिडियोमा मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी लिएर आएको छु। Differences, eligibility, entrance, colleges, fee structure, syllabus, scope जम्मै है। पहिला डिफ्रेन्सेस बुझौँ। सिएसआइटी चाहिँ बिएससी डिग्री हो। यसले चाहिँ कम्प्युटर साइन्स थ्योरीमा, प्र्याक्टिकल एप्लिकेसन्स अफ आइटीमा र यो सफ्टवेयर ओरिएन्टेड कोर्स हो है। सफ्टवेयरको विषयमा बढी पढाइ हुने, सफ्टवेयर रिलेटेड हो भने यसमा programming and development, algorithms and problem solving, systems and networking, computer साइन्सको theory र म्याथमेटिक्स पनि हुन्छ है। हाम्रो चाहिँ बढी सफ्टवेयरतिर फोकस गरेर बनिएको विषय हो है सिएसआइटी। अनि कम्प्युटर इन्जिनियरिङमा डिफ्रेन्स के छ भन्दाखेरि बिई कम्प्युटर चाहिँ इन्जिनियरिङ डिग्री भयो, हामीले पछि इन्जिनियर नाम लेखाउन पायौँ र यसमा चाहिँ डिजाइनमा, इम्प्लिमेन्टेसन अफ कम्प्युटर सिस्टम्समा, हार्डवेयर सफ्टवेयर हाइब्रिड कोर्स हो यो चाहिँ। हेभी म्याथमेटिक्स हुन्छ, फिजिक्स फोकस्ड हुन्छ, circuit design, hardware design, micro processor, embedded systems होइन, हार्डवेयरतिर बढी फोकस्ड भयो। कम्प्युटर नेटवर्क, सफ्टवेयर इन्जिनियरिङ भइहाल्यो भने इलिजिबिलिटी हामीले हेर्ने हो भने दुइटैमा, बिएससी सिएसआइटीमा र कम्प्युटर इन्जिनियरिङ दुइटैमा प्लस टू साइन्स पास गरेको हुनु पऱ्यो, साइन्स स्टुडेन्ट हुनु पऱ्यो हामी चाहिँ। अनि 45% इच सब्जेक्टमा ल्याउनु पऱ्यो। हरेक इन्स्टिच्युटले, आफ्नो आफ्नो युनिभर्सिटीहरूले कन्डक्ट गर्छ इन्ट्रान्स एक्जामिनेसन, त्यसमा चाहिँ हामीले पास हुन सक्नु पऱ्यो है। अब नर्मल्ली 35% हुन्छ सिएसआइटीमा भने 45% चाहिँ कम्प्युटर इन्जिनियरिङमा कटाउन सक्नु पऱ्यो।
इन्ट्रान्स एक्जामिनेसनमा physics, chemistry, mathematics, English, GK and कम्प्युटरबाट question सोध्ने गरिन्छ र स्टुडेन्टहरूले पास हुनको लागि 35% मार्क्स ल्याउनु पर्ने हुन्छ।
100 मार्क्समा सोध्ने गरिन्छ अब्जेक्टिभ क्वेसन्सहरू, एमसिक्युजहरू है। अनि ग्रेड 11 र 12बाट चाहिँ क्वेसन सोधिने गरिन्छ। अरू इक्विभ्यालेन्ट भनेको हामीले त्यही पढेकै हुन्छौँ, सिमिलर है। अनि यसरी छुट्टिने गर्छ क्वेसनहरू चाहिँ। ग्रुप एमा फिजिक्स 25 मार्क्स, ग्रुप बीमा केमिस्ट्री 25 मार्क्स, ग्रुप सीमा म्याथमेटिक्स 25 मार्क्स, ग्रुप डीमा इङ्ग्लिस 15 मार्क्स र ग्रुप ईमा कम्प्युटर रिलेटेड नलेज भनेको 10 मार्क्समा सोध्ने गरिन्छ भने बिई कम्प्युटरमा चाहिँ 50% चाहिँ भनौँ न, 45देखि 50% चाहिँ लगभग कटायो भने इन्ट्रान्समा भनौँ न, इन्ट्रान्स इक्जाममा हामीले चाहिँ एडमिसन पाउँछौँ है त। इपिसिएमबाट सोध्ने गरिन्छ क्वेसनहरू। म्याथमेटिक्सबाट 40% सोध्ने गरिन्छ, फुल मार्क्समा बेस्ड है। अनि ग्रुप एमा भइहाल्यो, ग्रुप बीमा फिजिक्स भइहाल्यो 30%, ग्रुप सीमा केमिस्ट्री 20% र ग्रुप डी इङ्ग्लिस 10% है त। यसरी चाहिँ म तपाईँहरूलाई सिलेबसको एउटा इक्जाम्पल पनि देखाउन चाहेँ। यो चाहिँ आइओई पुल्चोक क्याम्पसले पब्लिस गरेको भनौँ न, यो आइओईको कम्प्युटर इन्जिनियरिङ भनौँ कि अब इन्जिनियरिङ बिई बिआकको चाहिँ सिलेबस हो है। र कलेजेस हेर्छौँ हामीले। अब बिएससी सिएसआइटीमा चाहिँ अब 3072 सिट्स छन् अहिलेसम्म चाहिँ है। अब बढ्दै जान्छ हरेक वर्ष। 15 कन्स्टिट्युट क्याम्पसेस, सरकारी क्याम्पसेसहरू छन् भने 45 चाहिँ एफिलिएटेड कलेजेसहरू, प्राइभेट कलेजेसहरू छन् है। र मैले चाहिँ प्राइभेट कलेजहरू देखाइनँ, सरकारी कलेजेसहरू, कन्स्टिट्युट कलेजेसहरू चाहिँ आफ्नो नजिकको अब जिल्लामा छ भने हेर्नु होला। अब यसरी टप कलेजेसहरू फर्स्टदेखि अब टप 5, टप 6, टप यसरी टप 10, टप 15 यसरी मैले देखाएको छु है। पपुलर कलेजेसहरू 15 क्याम्पसेसहरू है त। गभर्मेन्ट क्याम्पसेसहरू रेस्पेक्टिभ डिस्ट्रिक्टहरूमा बाँडिएका छन् है त। यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले CSIT। 15 constituent campuses of TU offers BSc CSIT program है त। तपाईँहरूले चाहिँ यसरी हेरेर बुझ्न सक्नुहुन्छ र सर्च गरेर पनि बुझ्नु होला है त। अनि बिई कम्प्युटरमा चाहिँ धेरै युनिभर्सिटिजहरूले चाहिँ प्रोभाइड गर्छ कम्प्युटर इन्जिनियरिङ डिग्री है। आफ्नो सरकारी क्याम्पसेसहरूमा, आफ्नो कन्स्टिट्युट क्याम्पसेसहरूमा, आफ्नो रेस्पेक्टिभ स्कुल्सहरूमा, सेन्ट्रल स्कुलहरूमा, जस्तो आइओई पुल्चोक क्याम्पस भयो, आइओई थापाथली क्याम्पस भयो, आइओई पश्चिमाञ्चल क्याम्पस जसलाई डब्लुआरसी पनि भनिन्छ, आइओई पूर्वाञ्चल क्याम्पस जसलाई इआरसी पनि भनिन्छ है। त्यस्तै गरी काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ केयुएसओई भनेको कुसोई भनिन्छ, पूर्वाञ्चल युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ पुसोई भनिन्छ, पोखरा युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ। यिनीहरू चाहिँ टप सेन्ट्रल क्याम्पसेसहरू भयो भने अब फी स्ट्रक्चर हामीले हेर्छौँ। फी स्ट्रक्चर हेर्ने हो भने चाहिँ सिएसआइटी पढ्नको लागि 3देखि 4 लाखमा 4 वर्ष सरकारी क्याम्पसमा पढ्न सक्छौँ भने 6देखि 15 लाख चाहिँ प्राइभेटमा लाग्छ है। अब चाहिँ बिई कम्प्युटरमा हेर्ने हो भने 4देखि 5 लाखमा धेरै सस्तो फीमा चाहिँ सरकारी क्याम्पसेसहरूले अफर गर्छन्, पेइङमा पढ्न पाउँछौँ हामीले भने 9देखि 15 लाख चाहिँ प्राइभेट एफिलिएटेड कलेजहरूले लिने गर्दछन्। अब हामी सिलेबस हेर्छौँ। सिएसआइटीको चाहिँ सिलेबस कसरी बनेको छ भन्दा design and implementation of computer software systems, सफ्टवेयरकै बढी फोकस भएको छ है। अनि कम्प्युटर साइन्सको थ्योरी नै हुने नै भयो, हार्डवेयरको थोरै फङ्सनल ब्याकग्राउन्डहरू हुने गर्दछन्। यसरी चाहिँ तपाईँहरूले फर्स्ट सेमेस्टरदेखि, सेमेस्टर आईदेखि सेमेस्टर 8सम्म हेर्न सक्नुहुनेछ। देखाइरहेको छु मैले तपाईँहरूलाई स्क्रिनमा। लिस्ट अफ इलेक्टिभ्स पनि हेर्नु होला र कुन चुज गर्ने भन्ने कुरा चाहिँ अब क्याम्पसमा पनि भर पर्छ, आफूमा पनि भर पऱ्यो है। त्यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो सिलेबस चाहिँ रहेको छ, सिमिलर छ है कम्प्युटर इन्जिनियरिङसँग, खासै फरक छैन सिलेबस, अलि फरक त भइ नै हाल्छ। अब बिई कम्प्युटरको सिलेबस कस्तो छ भन्दा design and implementation of computer hardware and software systems, यो भनेको चाहिँ सफ्टवेयर सिस्टम, हार्डवेयर सिस्टम भनेको चाहिँ कम्प्युटर सिस्टममै बढी फोकस र इन्जिनियरिङको कोर प्रिन्सिपलहरू, म्याथमेटिक्सहरू फोकस्ड भएको। अनि theoretical aspects of computer science भनेको कम्प्युटर साइन्सको थ्योरीहरू पनि भएको। यो भनेको अलराउन्डर कोर्स है। कम्प्युटर इन्जिनियरिङको कोर्स चाहिँ हार्डवेयरलाई नै छुने, सफ्टवेयरलाई नै छुने, कम्प्युटर सिस्टमलाई नै छुने, engineering principles, mathematics and theoretical aspects of computer साइन्सहरू रहेको छ है। त्रिभुवन युनिभर्सिटी आइओईको देखाइहालेँ। अब यो काठमाडौँ युनिभर्सिटीको Department of Computer Science and इन्जिनियरिङको पनि तपाईँहरूलाई सिलेबस देखाउँदैछु। फरक के छ हेर्नु होला। धेरै यस्तो सिमिलर कोर्सेसहरू रहेको पाइन्छ भनौँ न। हरेक युनिभर्सिटीमा प्रायः सेम कोर्सहरू नै हुन्छ। इलेक्टिभ्सहरू पनि त्यस्तै त्यस्तै नै हुन्छ। फर्स्ट सेमेस्टरमा प्रायः उही नै हुन्छ, सेकेन्डमा उही नै हुन्छ, third, fourth, fifth, six, seven, eight इलेक्टिभ्सहरूको त्यो। अनि क्रेडिट आवरहरू हेर्ने हो भने पनि त्यत्तिकै हुन्छ। यो चाहिँ अब तपाईँहरूलाई पोखरा युनिभर्सिटीको देखाएँ। अब चाहिँ यो हो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस है। तपाईँहरूलाई मैले आइओईको, त्रिभुवनको, काठमाडौँको अनि पोखरा र पूर्वाञ्चल गरेर चारवटा युनिभर्सिटीको देखाइसकेको छु है। त्यस्तै गरी अरू पनि युनिभर्सिटीहरू छन्, मिड वेस्टर्न, फार वेस्टर्न है। त्यो चाहिँ मैले देखाइनँ, हजुरहरूले गएर खोजेर होइन हेर्न सक्नुहुनेछ। कतिको फरक छ भनेर कम्पेयर गर्नु छ भने हरेक युनिभर्सिटीको रेस्पेक्टिभ वेबसाइटमा गएर खोजेर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब हामीले स्कोप हेर्नेछौँ। अब पढिसकेपछि हाम्रो भविष्यमा स्कोप, फ्युचर जब प्रोस्पेक्ट्सहरू, अपर्च्युनिटिजहरू के के छन् भनेर हेर्दाखेरि यसरी रहेको छन् टन्नै स्कोपहरू। सफ्टवेयर रिलेटेड भयो सिएसआइटीको भने। कम्प्युटर इन्जिनियरिङको चाहिँ सेम एज सिएसआइटी र बढी हार्डवेयरतिर पनि, हार्डवेयर लाइनतिर पनि जान पाइयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब भर्सेस नै गर्ने हो भने बेसिक म्याथ र फिजिक्स हुन्छ सिएसआइटीमा, इजियर हुन्छ। जब अपर्च्युनिटिज चाहिँ सफ्टवेयर IT फिल्डमा हुन्छ र जो स्टुडेन्टहरूलाई चाहिँ हार्डवेयरभन्दा सफ्टवेयरमा बढी रुचि छ भने सिएसआइटीमा जाँदा हुन्छ। तर कम्प्युटर इन्जिनियरिङमा जानु छ भने स्ट्रङ म्याथमा इन्ट्रेस्ट हुनु पऱ्यो, फिजिक्समा, अनि इन्जिनियर नै लेखाउनु छ, इन्जिनियर नै बन्नु छ, अनि हार्डवेयरमा पनि बढी इन्ट्रेस्ट छ भने चाहिँ कम्प्युटर इन्जिनियरिङ चाहिँ बेस्ट हुन्छ है, जाँदा हुन्छ।
भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद।